म र मेरो हस्बेन्ड चाहिँ घरमा थियौँ। त्यहाँदेखि ऊ टोइलेट जानुभयो, टोइलेटबाट आएर चाहिँ उहाँ रिङ्गटा लाग्यो, प्राण गएको रहेछ। मैले डक्टरकोमा लगेँ। डक्टरमा लाग्दा चाहिँ हाई प्रेसर पनि थियो, डक्टरले हार्ट एट्याक भयो भनेर भन्यो। त्यहाँदेखि त अब मेरो त केही छैन भएको नि त्यति बेला त, अब मेरो केही पनि छैन, अन्धकार। मेरो नानीलाई चाहिँ अब अरूले फुपूचाहरूले भनेछ तेरो बाबा सिरियस छ, साह्रो छ, तँ आइज भनेर भनेछ। मलाई आएर आमा तपाईँले किन ढाँट्नु भएको भन्दै बाउचाको छेउमा बसेर कस्तो रुको, बाउलाई झकझकाएर पापा उठ्नुहोस् पापा उठ्नुहोस् भन्छ रुन्छ। त्यो सर
जब मैले यो खबर पाएँ अन्त मलाई अब त्यो हेल्प चाहिएको थियो है, म चाहिँ के चाहिँ गर्नु, अब के हुन्छ होला भनेर डर लागिरहेको थियो। अन्त चाहिँ मलाई यति चाहिँ थाहा थियो कि अब मेरोमा जिजस कल्सको नम्बर चाहिँ पहिल्यैदेखि मैले सेभ गरेको थिएँ। कल गरेँ, अन्त कल गरेर चाहिँ प्रेयर रिक्वेस्ट मैले भनेँ। मलाई साह्रो नै पर्यो त्यो, अब रोइहाल्नु पनि भएन। आएँ, त्योपछि छेउमा बसेँ। त्योपछि बाबाको छेउमा बस्दाखेरि त्यो हातहरू झाम्दा चिसो खालके लाग्दा, अब उहाँ नहुनुहुँदाखेरि अब धेरैवटा कुरामा म मिस गर्छु। अन्त कलेजबाट अब उताबाट पढेर आउँदैछु भन्दाखेरि पनि आयो भने गेटमा आएर हग गरिहाल्नुहुन्थ्यो। एक प्रकारको जस्तो पापासँग मिलिबस्ने, रङ्गाउने, पापाले जुन उयोमा मलाई अब पढाउनु भयो, अब त्यो ड्रिम देख्नुभएको थियो, अनि पापा भए चाहिँ झन् अब हुन्छ नि अझै खुसी लाग्थ्यो मलाई भन्ने हुन्छ।
त्यो समयहरू काट्नु चाहिँ यति साह्रो साह्रो पर्थ्यो। मैले नानीहरूलाई पनि भन्नु सक्दिनँ, यति साह्रो याद आउँथ्यो कि, यति साह्रो याद आउँथ्यो मलाई मात्रै किन यस्तो भएको, यस्तो जवानमा छोडेर गयो भनेर यस्तो साह्रो उयो हुन्थ्यो। त्यति बेला त्यो दिन बेलुका नै मलाई भित्रबाट त्यो मोर्चस भन्ने आवाज आयो। 2 महिना भएको छ खसेको, अब म पनि यस्तो भने सुजाता र सुसानालाई कसले हेर्छ भन्दै रोएँ। त्यहाँदेखि मलाई कस्तो भयो, त्यहाँदेखि झन् मलाई त आफू बिमार। त्यहाँदेखि मैले मेरो तलमुनि बस्ने बहिनीलाई बोलाएर तल पास्टर दानलाई बोलाइदेऊ न भनेर बोलाउनु आयो। ऊ आएर त्यहाँदेखि बिचरा उहाँले पनि फर्स्टमा चाहिँ उसमालाई प्रार्थना गरिदिनु, प्रार्थना गरेर चाहिँ हस्पिटल लानुभयो।
एक दिन चाहिँ त्यस्तै फोन आयो, म हस्टेलमै थिएँ त्यति बेला पनि। अन्त फेरि त्यति बेला पनि फोन आउँदाखेरि आमा हस्पिटलमा छ भन्नुभयो। देखाउँदाखेरि चाहिँ भरे सबै नर्मल आएछ। त्योपछि चाहिँ सबैजना मिलेर चाहिँ एभ्रिडे आमालाई त्यसरी प्रार्थनामा अब डोर्याउनु हुँदाखेरि चाहिँ अब आमाको हेल्थमा त्यो इम्प्रुभमेन्टहरू आएको देख्दाखेरि चाहिँ अन्त त्यो एउटा होप आयो कि होइन अब प्रभुमा चाहिँ हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो पोइन्टमा चाहिँ मैले अब रियलाइज गरेँ। मैले एउटा बाइबल त्यहाँ हुँदा किनेँ, त्यसपछि चाहिँ वचनहरू पढ्न थालेँ, बिस्तारै अनलाइन सेवाहरूमा बस्न थालेँ, चर्चहरू जान थालेँ। जुन मेरो फ्री टाइम हुन्थ्यो कलेजबाट आएर जब म रुममा एक्लै हुने गर्थेँ त्यति बेला चाहिँ त्यो माइन्डमा के के आउँदै गर्दाखेरि अब त्यो नेगेटिभ कुरा भन्दाखेरि अब त्यही डरको कुराहरू आउँदै गर्दा या लोन्लिनेस त्यो हुन्छ नि, अब यस्तो भयो मेरो लाइफमा, अब पापा पनि छैन, त्यस्तो कुराहरू त्यो दिमागमा आउँदै गर्दाखेरि चाहिँ त्यो मेरो फ्री टाइमहरूमा चाहिँ फेरि मैले बाइबलहरू पढ्न थालेँ। वचन सुन्दै पढ्दैहरू गर्दाखेरि चाहिँ धेरैपल्ट चाहिँ हजुर त्यो जुन मेरो क्वेसन्सहरू थियो मैले बाइबलमा चाहिँ मैले अझ आन्सर्स पाउने गरेँ। अब अहिले चाहिँ हामी एकअर्कामा अब बनिने मौका पायौँ, करेक्सन गर्ने मौका पायौँ, सङ्गति सेवा जाँदै गर्दाखेरि आफ्नो कमजोरीलाई भेट्ने मौका पायौँ।
त्यति बेला हामी लडेको थियौँ, अब हस्बेन्ड छैन, अब एक्लोपनामा कस्तो हुन्छ। तर त्यति बेला प्रभुले सहारा दिनुभयो नि त। त्यति बेला मैले जानी नजानी भए पनि वचनहरू पढ्थेँ होइन, प्रभुलाई पुकार्थेँ, प्रार्थना गर्थेँ, प्रभु घोडा टेक्थेँ, म सुजाता सुसानाको बुबा चाहिँ तपाईँ हो प्रभु भनेर भन्छु। प्रभुले सबै मेरो खाली ठाउँहरू भरिदिनु भयो हो। अन्त प्रभुलाई पुकार्नु भने सबै कुरा प्रभुले नै मिलाउनुहुन्छ।
जुन त्यो डर हुन्छ नि लाइफलाई लिएर, फ्युचरलाई लिएर, आफ्नो फ्यामिलीलाई लिएर, त्यो चाहिँ छैन। मैले मेरो शान्ति, मेरो स्ट्रेन्थ मैले प्रभुबाटै पाएँ। अनि जुन मेरो फियरलाई पनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँसँगै क्रुसमा नै टाङ्नु भएको छ भनेर, अनि मेरो लागि चाहिँ अब त्यसरी नै मेरो फियर चाहिँ परमेश्वरसँगको विश्वासमा परिवर्तन भयो। त्यसै म परमेश्वरलाई सबै कुराको लागि म धन्यवादी छु।